टान चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाच र गान मरम्नु, स्वाभिमानी भई हिँड्नु, टान चलाउनु।
लिसंखुपाखर गाउँपालिका नेकपा एमाले सिन्धुपाल्चोकमा विजय हासिल गरेका 2 नगर र 5 गाउँपालिका मध्येको एक हो। यहाँका 7 मध्ये वडा नम्बर 2 र 6 मा पनि एमाले नै विजय हासिल गरेको छ। गाउँपालिकाको अध्यक्ष तत्कालीन जिल्ला कमिटी सचिव तथा हालका जिल्ला कमिटी अध्यक्ष कमल नेपाल तथा उपाध्यक्षमा तत्कालीन पार्टी जिल्ला कमिटी तथा हाल बागमती प्रदेश कमिटी सदस्य हेमगंगा मोक्तान हुनुहुन्छ। नेकपा एमाले यस गाउँपालिकामा विजय हासिल गरे यताका 5 वर्षमा यहाँ भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास, विपद व्यवस्थापन तथा वातावरण संरक्षण र प्रशासनिक सुधार तथा सुशासनका क्षेत्रमा दर्जनौं उल्लेख्य र प्रशंसनीय मात्रै होइन, जनताले प्रत्यक्ष घर आँगन र चुलो चौकोमै प्रभाव महसुस गर्ने खालका कामहरू सञ्चालन गरेको छ। यहाँ बारीदेखि चुलोसम्म र टावरदेखि कुलोसम्म धेरै धेरै जनसेवाका कामहरू भएका छन्। यहाँ भए गरेका कामहरूलाई पार्टी जिल्ला कमिटीका अध्यक्ष कमल नेपालले यसरी संक्षिप्त रिपोर्टिङ सामग्री तयार पार्नु भएको छ।
हाम्रो कार्यकाल करिब करिब अन्तिम भएको छ। हामीले मूलतः पूर्वाधार विकासमा धेरै काम गरेका छौँ। पूर्वाधार विकासको कुरा गर्दाखेरि सडक कालोपत्री गर्ने कामको थालनी गरेका छौँ। चारवटा सडकहरू, गाउँपालिका जाने सडक, पेटकु जाने सडक, यता निगाले जाने सडक, जेठल जाने सडक, यी सडकहरू कालोपत्रीको कामको थालनी भएको छ। सबै वडा कार्यालयसम्म जाने सडकहरू 12 महिना गाडी चल्ने गरी त्यसको स्तर उन्नति र सोलिङहरू भएको छ। टोल टोलसम्म जाने सडकहरूको काम सबै बस्ती टोलसम्म सडकहरू पुर्याएको छ। त्यस हिसाबले सडकमा एउटा अत्यन्तै महत्त्वपूर्ण कामहरू भएको छन्। त्यसपछि अर्को यता पूर्वाधारकै कुरा गरिरहँदाखेरि गाउँपालिका भवन निर्माण भएको छ, अस्पताल भवन निर्माणको काम थालनी भएको छ, स्वास्थ्य चौकी भवनहरू केही भवनहरू सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुँदैछन्। सबै विद्यालयहरू भवन निर्माण गरिसकेका छौँ। हामीले पूर्वाधारको क्षेत्रमा अत्यन्तै धेरै काम गरेका छौँ। म यो एउटा जानकारी गराउन चाहन्छु। यसै गरी अर्को सामाजिक विकासको क्षेत्रमा पनि हामीले शिक्षा, स्वास्थ्य, शिक्षाको गुणस्तर सुधार, त्यसपछि गएर स्वास्थ्य क्षेत्रको यो कोरोनादेखि लिएर हरेक परिस्थितिमा त्यसलाई सामना गर्ने गरी औषधि व्यवस्थापन, त्यसका चाहिँ यो भिडियो एक्सरेलाई घुम्ती सेवा मार्फत सेवा दिने कुरा, ल्याबलाई व्यवस्थापन गर्ने कुरा, होइन, औषधिलाई व्यवस्थापन गर्ने कुरा, यी सबै काम हामीले स्वास्थ्य क्षेत्रमा पनि गरेका छौँ। सामाजिक विकासभित्रै हामीले अब यो अपाङ्ग फरक क्षमता भएका मान्छेहरूलाई परिचय पत्र वितरण गर्ने, ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गर्ने, उहाँहरूको सिप विकासको कामहरू गर्ने, त्यसपछि होइन उहाँहरूलाई चाहिँ थप आय आर्जनको काममा आर्थिक सहयोग गर्ने, यस्ता कामहरू पनि हामीले गरेका छौँ। अब आर्थिक विकाससँग जोडिएर हामीले आय आर्जनको काम विशेष गरी कृषि उत्पादनलाई बढाउने, होइन, पशु उत्पादनलाई व्यवसायीकरण गराउने, कृषि उत्पादनलाई व्यवसायीकरण गराउने र त्यसको ढुवानी, होइन, कृषि उपज भएका सामग्रीहरू गाउँबाट बजारसम्म ढुवानी गर्नको निमित्त ढुवानी अनुदानमा सहयोग गर्ने, मिनी टेलरहरू वितरण गर्ने, अरू होइन यो आलु पकेट क्षेत्र, बाख्रा पकेट क्षेत्र, फलफुल पकेट क्षेत्रहरू निर्धारण गरी त्यसमा चाहिँ 50% अनुदानका कार्यक्रमहरू कार्यान्वयन गर्ने, यस्ता कामहरू हामीले गरेका छौँ। र अर्को अध्यक्ष उद्यमशील विकास कार्यक्रम भनेर हामीले 1% अनुदानमा, एक ब्याज अनुदान, 1% ब्याज अनुदानमा बिना धितो बढीमा 10 लाखसम्म होइन आर्थिक लोन मार्फत बैङ्कको सहकार्यमा, नेपाल बैङ्कको सहकार्यमा हामीले त्यो कामहरू गरेका छौँ। त्यसले 47जना व्यवसायीहरूलाई अहिले त्यो लोन लिएर काम गरिराख्नु भएको छ। त्यस हिसाबले त्यो काम पनि प्रभावकारी ढङ्गले काम भएको छ।
टान चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाच र गान मरम्नु, स्वाभिमानी भई हिँड्नु।
विपद व्यवस्थापनमा पनि अब गाउँपालिकाभित्र आइपर्ने हरेक विपदहरू, बाढी, पहिरो, चट्याङ, होइन, आगलागी, त्यसपछि गएर चाहिँ यो कोरोना महामारीका हरेक ती अप्ठ्याराहरू आउँदाखेरि स्थानीय सरकारले ती सबै चिजलाई एउटा जनताको माग अनुसार, जनताको आवश्यकता अनुसार, नागरिकको आवश्यकता अनुसार ती समस्याहरू पनि हामीले क्रमिक रूपमा समाधान गरेका छौँ, नियमित रूपमा समाधान गरेका छौँ। अर्को खेलकुद, युवा खेलकुदको क्षेत्रमा, रोजगारको क्षेत्रमा पनि हामीले त्यसै अनुसार काम गरेका छौँ। खेल मैदानहरू निर्माण गरेका छौँ।
धन्यवाद। हाम्रो राष्ट्रिय गान सँगै उद्घाटन कार्यक्रम सकिएको छ। अब हामी श्री जनकल्याण
कबडहरू निर्माण गरेका छौँ। त्यसपछि गएर ज्येष्ठ नागरिक लगायतका अरू यी नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू गरेका छौँ। यी समग्रमा 5 वर्षमा अपेक्षाकृत काम हामीले सम्पन्न गरेका छौँ।